तपाईँहरूले कथा सुन्नु भएको छ। त्यो हात्ती जब त्यो सरोवरमा गयो, गोहीले पक्र्यो, गोडा पक्रेर तल लग्यो। हात्ती र गोहीको ठुलो युद्ध भयो। अन्त्यमा हात्ती शिथिल भयो। शिथिल भएपछि हात्तीले सोच्यो, अब कसैले मेरो रक्षा गर्न सक्दैन, एउटा परमात्मा मात्रै हो भनेर भगवानको स्तुति गर्यो। स्तुति गरेर हात्ती के भन्छ, त्यसमा एउटा भजन छ, बडो ध्यान दिएर सुन्नु है त यो। हे कृष्ण डुबिसके लौ न समाऊ, मर्न लागे हरि बचाऊ। तिर्खा लागे व्याकुल भए सरोवरमा गए, जल पी तृप्त भए स्नान गर्ने भए। हे कृष्ण गोइले पक्र्यो मेरो यो पाउ, मर्न लागे हरि बचाऊ। गोडा मेरो टोक्न लाग्यो पुच्छरले हान्यो, शक्तिशाली गोइले मलाई पानीभित्र तान्यो। हे कृष्ण रगत बग्यो दुख्यो यो घाउ, मर्न लागे हरि बचाऊ। कहिले आफू भित्र पुग्छु बाहिर त्यसलाई तान्छु, सिधा तान्छ टेढो पारी आफ्नै दिशा लान्छु। हे कृष्ण यो त मेरो रक्षक कोही साहु, मर्न लागे हरि बचाऊ। जति लडे पनि यसलाई जित्ने मैले होइन, तिमी बाहेक मेरो यहाँ अरू कोही छैन। हे कृष्ण आऊ आऊ लौ न लौ आऊ, मर्न लागे हरि बचाऊ। बिन्ती सुनि श्री कृष्णजी गरुडका माथि सवारी भई आउनु भयो जहाँ थियो हात्ती। के भन्दै आउनुभयो? हे भक्त आए अब केही नडराऊ, मर्न लागे हरि बचाऊ। चक्र छोडी घाँटी काटे त्यो गोहीको जब, मुखबाट झिक्नु भयो त्यो हात्तीलाई तब। हे कृष्ण शिरमा राखिदिनुहोस् पाऊ, मर्न लागे हरि बचाऊ, मर्न लागे हरि बचाऊ। भक्तवृन्द, मैले यो दिव्य भजन हजुरलाई सुनाएँ। मैले प्रथम प्रथम यो च्यानल खोलेको हुँ र यसमा सब्सक्राइब हजुरहरूले गरिदिनु हुनुहुन्छ भने एउटा बुढो मान्छेलाई त्यो साधारण आशा छ भन्ने होइन। त्यस हुनाले हजुरहरूकै हातको कुरो हो। हजुरहरूले यदि सब्सक्राइब गरिदिनुहुन्छ भनेदेखि मिठा भजनहरू, मिठा कथा, मिठा चुटकिला, मिठा कविताहरू म हजुरहरूलाई अवश्य श्रवण गर्नुहुनेछु। त्यस हुनाले सब्सक्राइब गर्न चाहिँ अलि बिर्सिनु भएन है त प्रभु। जय जय श्री राधे श्याम।